दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज 28 वर्ष मुनिका युवाहरू खिर्लिप्प सडकमा उत्रिँदैछन्। उनीहरूको जोस आज सडकमा प्रस्फुटित हुँदैछ। अब यो 28 वर्षे उमेर माथिका सडकमा जो जान खोजिरहेका छन्, जुर्मुराइरहेका छन्, सामाजिक सञ्जालमा म पनि जान्छु, म पनि जान्छु भन्दै आफ्ना आफ्ना आक्रोशहरू व्यक्त गरिरहेका छन्। 28 वर्ष माथिका युवाहरूले, 28 वर्ष माथिलाई पनि युवा भन्न सकिन्छ, तर यो आजको आन्दोलन हो जेन जी समूहको। जेन जी भन्नासाथ 28 वर्ष मुनिका, जो 28 वर्ष मुनिको समूहमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन पनि पर्दैनन्। बालेनले हिजो नै सामाजिक सञ्जाल फेसबुकमा आफ्नो एउटा स्ट्याटस सार्वजनिक गरेका छन्। त्यो स्ट्याटस म यहाँहरूलाई पढेर सुनाउँछु दर्शकवृन्द। बालेनले आफ्नो स्ट्याटसमा लेखेका छन्, भोलिको र्याली स्पष्ट स्वतस्फूर्त रूपमा जेन जेडको हो, जसलाई जेन जी भनिन्छ। अझ उहाँहरू भनेको 28 वर्ष मुनि हुनुहुन्छ, जसको लागि म पनि अझै बुढो देखिन्छु। मलाई पनि उहाँहरूको इच्छा, उद्देश्य, सोच बुझ्नु मन छ। भोलि यो स्वतस्फूर्त र्यालीमा कुनै पार्टी, नेता, कार्यकर्ता, सांसद, बहुला अभियन्ताहरू आफ्नो स्वार्थ पुरा गर्न बाठो नबन्नुहोला। म उमेर हदबन्दीको कारण जान मिल्दैन, तर उहाँहरूको कुरा बुझ्नु जरुरी छ। मेरो भरपूर समर्थन छ। प्रिय जेनजेड, भन्नुहोस् तपाईँहरूले कस्तो देश देख्न चाहनुहुन्छ? बालेनको स्ट्याटसले स्पष्ट गर्छ दर्शकवृन्द, 28 वर्षभन्दा मुनिका युवाहरूको आन्दोलन हो आजको आन्दोलन। यो आन्दोलनले निरन्तरता लिनेछ। यो आन्दोलनले चाहना के गरिरहेको छ त्यो प्रस्फुटित हुनेछ आज नै। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनबाट फर्केकै भोलिपल्ट नेपाली जनतालाई उपहार दिनुभयो। त्यो उपहार भनेको सामाजिक सञ्जालमाथि प्रतिबन्ध। सामाजिक सञ्जाल बढी लोकप्रिय यही उमेर समूहलाई छ, प्रयोग पनि यही उमेर समूहलाई नै उपयोगी छ। यो सामाजिक सञ्जाल लट्ठिएका होलान् यही उमेरका पनि, तर धेरै जस्तो यो उमेरका युवाहरू सामाजिक सञ्जाल प्रयोग गरेर धेरै लाभ हासिल गरेका छन्, विज्ञता हासिल गरेका छन्, आर्थिक लाभ पनि हासिल गरेका छन्। हरेक क्षेत्रमा उनीहरूको पहुँच पुगिरहेको छ। यो अहिलेको विज्ञान र प्रविधिले फड्को मारेको युगमा यी युवा समूहको चेतनासँग कसैले प्रतिस्पर्धा गर्ने हिम्मत नगरे हुन्छ। यहाँसम्म कि बालेनले समेत त्यो हिम्मत गर्न सकेका छैनन्। उनले प्रष्ट रूपमा भनेका छन्, तपाईँहरू देश कस्तो चाहनुहुन्छ त्यो तपाईँहरूले दिनुहोस्। त देश कस्तो चाहनुहुन्छ भनेर बालेनले लेखेको केही मिनटमै दसौँ हजारले कमेन्ट गरिसके। दसौँ हजारको कमेन्टले बालेनलाई सुझाव दिएका छन्। एक दुईजनाले आक्रोश पनि व्यक्त गरेका छन्, तर ती आक्रोशहरूको कुनै प्रभाव छैन। विरोध र समर्थनका स्वरहरू स्वाभाविक रूपमा स्वागतयोग्य हुन्छन्। सामाजिक सञ्जालमा त्यस्ता खालका प्रतिक्रियाहरू आउनुलाई बालेनले त्यति ठुलो कुरो मानिरहेका छैनन् र त्यसमा प्रतिक्रिया जनाउनेहरूले बालेनको त्यो भनाइलाई नकारात्मक रूपमा प्रतिक्रिया जनाउनेहरूलाई सामाजिक सञ्जाल भित्रैबाट प्रतिक्रियात्मक रूपमा जवाब दिनेहरू पनि पाइएका छन्, जसको जवाब आपसमा दोहोरीको रूपमा चलिरहेको पनि देखिन्छ दर्शकवृन्द। त यो आज हुन गइरहेको यो जेन जी समूहको आन्दोलनले कस्तो रूप लिएला, यो सर्वत्र जिज्ञासाको विषय भइरहेको छ। यसले जस्तो सुकै रूप पनि लिन सक्छ। यो सरकारको रवैयामा निर्भर पर्छ। सरकारले कस्तो रवैया अवलम्बन गर्छ, सरकारले कस्ता कस्ता ठाउँमा निषेध गर्छ यिनीहरूलाई, कस्तो खालको दमन अवलम्बन गर्छ सरकारले, त्यसमा पनि निर्भर हुन्छ दर्शकवृन्द। धेरै लामो समयदेखि आइरहेको यो खालको प्रतिक्रिया हो। यो खालको प्रतिक्रियाप्रति सरकार अभ्यस्त हुन सकेको छैन र देखाइरहेका छन्। मैले केही दृष्टान्तहरू म यहाँहरूलाई सुनाउन चाहन्छु। लेख्छन्, श्रीलङ्काले गर्यो, इन्डोनेसियाले गर्यो, फिलिपिन्सले गर्यो, बङ्गलादेशले गर्यो, अब नेपालमा हाम्रो पालो। हामी गोर्खाली उठ्ने समय आएको छ, आवाज उठाउने समय आएको छ। यो आक्रोश युवा जमातमा किन आइपुग्यो, किन यसरी आक्रोशित भइरहेका छन्, यो विषयमा सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। लामो समयदेखि प्रतीक्षारत छन् युवाहरू। लामो समयदेखि उनीहरूले पुराना भनिएका राजनीतिक दलका नेताहरूसँग आशा गरे। मैले धेरै पटक चर्चा गरेको छु। शेरबहादुर देउवा जति बेला सरकारको नेतृत्व गर्न आइपुग्नुभयो त्यो बेला अब देशले काँचुली फेर्छ भन्ने युवा जगतमा आशा पलायो। तर यी अहिले 28 वर्ष मुनिका भनेर जो हामीले भनिरहेका छौँ यी त जन्मेकै थिएनन्। शेरबहादुर देउवा राजनीतिक नेतृत्वमा आइपुग्दाखेरि अथवा सत्ताको बागडोर सम्हाल्दै गर्दाखेरि यी अहिले 28 वर्ष मुनि समूहका भनेर भनिरहेका छौँ, यिनीहरू त जन्मिएकै थिएनन्। यो समूहले के देख्यो देशमा, के महसुस गर्यो, त्यो प्रस्फुटित हुँदैछ अहिले। केपी ओली कति पटक सत्ताको नेतृत्व सम्हाल्नुभयो, गृहमन्त्री कति सालमा बन्नु भएको थियो केपी ओली, सम्झना गर्नुहोस्। आफू गृहमन्त्री बन्दाखेरिको अवस्था सम्झनुहोस् र अहिले देशको अवस्था सम्झनुहोस्। त्यो संवैधानिक राजतन्त्र थियो, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्रीमा माधव कुमार नेपाल हुनुहुन्थ्यो, केपी शर्मा ओली गृहमन्त्रीमा हुनुहुन्थ्यो। त्यो बेलाको अवस्था के थियो, अहिलेको अवस्था कस्तो छ, विकासले कस्तो खालको गति लिएको छ, समाजमा कतिको शान्ति सुव्यवस्था छ, यो सबै गतिविधिहरूलाई हेर्ने हो भने हामीले के गर्यौँ, के गर्न सकेनौँ, त्यो आफै आत्मसमीक्षा गर्न सकिन्छ। शेरबहादुर देउवाजी पनि गृहमन्त्री बन्नुभएको, आफू गृहमन्त्री हुँदाखेरिको देशको अवस्था सम्झनुहोस्, आफू गृहमन्त्री हुँदाखेरिको समाजको अवस्था सम्झनुहोस् र आजको अवस्था सम्झनुहोस्। 28 वर्ष पनि पार गरिसकेका छन्, धेरै युवाहरूको जमात छ। त्यो 28 वर्ष उमेर पार गरिसकेको युवा जमातले आजको जेन जी समूहको प्रदर्शनलाई सडक किनारामा बसेर निहाल्न त पाइयो नि, निहाल्नेछ पक्कै पनि। कस्तो होला यो दृश्य, सर्वत्र उत्सुकता पैदा भएको छ। दर्शकवृन्द, कतिपयले विश्लेषण गरिरहेका छन् आज जेन जी समूहले नेताहरूलाई सडकमा देखेपछि भकुर्नेछ पक्कै पनि। जो नेताहरूले देश बिगारे उनीहरूको बाल मस्तिष्कमा घुसेको कुरा हो यो। 28 वर्ष मुनिका बालकहरूले, युवाहरूले बुझेका छन् यो देश कसले बिगार्यो। हामीले भन्नु पर्दैन, हामी कसैले सिकाउनु पर्दैन उनीहरूलाई, उनीहरूले बुझेका छन् देश बिगार्ने यिनै राजनीतिक दलका, नेपाली काङ्ग्रेसका नेताहरू, नेकपा एमालेका नेताहरू, नेकपा माओवादी केन्द्रका नेताहरू, यिनैले बिगारेका हुन्। यो स्पष्ट बुझाइ उनीहरूको हुनु स्वाभाविक हो। हामी सम्झना गरौँ, खास गरेर शेरबहादुर देउवाजी, केपी ओलीजी, माधव कुमार नेपालजी, प्रचण्डजी, बाबुरामजी, झलनाथजी, सबैले जो पाको नेताको रूपमा अहिले देशको प्रतिनिधित्व गर्नुहुन्छ, देशको प्रधानमन्त्री पनि तपाईँहरू बनिसक्नु भएको छ। सबैजनाले आत्मसमीक्षा गर्नुहोस्। आफ्नो नेतृत्वमा सरकार चलिरहेको बेलामा तपाईँहरूले देश र जनताको लागि के दिन सक्नुभयो, के गर्न सक्नुभयो, तपाईँहरूले किन देश पछाडि पर्यो, यो गम्भीर आत्मसमीक्षाको विषय हो। आजको कार्यक्रमलाई कतै राजनीतिक दलका नेताहरूले पनि सहयोग गर्ने भनिरहेका छन्, चाहे माओवादीका हुन्, चाहे नेपाली काङ्ग्रेसका हुन्, चाहे एमालेका हुन्, हरेक कित्ताका राजनीतिक दलका नेताहरू, राजावादी आवरणका नेताहरू पनि बुर्कुसी मारेर उफ्रिरहेका छन्, हामी पनि सडकमा जाने। तर बालेनले गरेको खबरदारीलाई सबैले सचेततापूर्वक बुझ्न जरुरी छ। त्यो के भनेपछि 28 वर्षभन्दा माथि उमेरका कोही पनि बढी जान्नी पल्टिएर सडकमा नआइदिनु होला, किनभने यो कसैको होइन, 28 वर्ष मुनिको जेन जी समूहको हो, स्वतस्फूर्त हो, कसैले योजना बनाएको होइन। दर्शकवृन्द, यो समूहलाई भाँड्नको निम्ति यो समूहको विरुद्धमा एउटा भिडियो पनि भाइरल बनाइएको छ। यो जेन जी समूहलाई माओवादी अध्यक्ष प्रचण्डका ज्वाइँले सञ्चालन गरेको हो भनेर एउटा भिडियो पनि निकै भाइरल भएको छ। मैले हिजो त्यो भिडियो हेरेँ। त्यो भिडियोले जुन ढङ्गले यो जेन जी समूहलाई लक्षित गरेर बदनाम गर्न खोजेको छ, कुनै प्रचण्डको ज्वाइँको होइन। बालेनले भने झैँ 28 वर्ष माथि पुगेका कसैको होइन। प्रचण्डका ज्वाइँ पनि 28 वर्ष माथि पुगिसकेका युवा हुन्। उनको निर्देशनमा, उनको योजनामा कोही पनि लाग्ने कुरा भएन। त्यसमा पनि पुराना राजनीतिक दलका नेताहरूको यहाँ कुनै संलग्नता हुने कुरै आउँदैन। त्यसकारण यो आन्दोलनलाई भाँड्ने, आन्दोलनलाई बदनाम गर्ने उद्देश्यका साथ यस्ता खालका दुष्प्रचारहरू ल्याइएका छन्। यस्ता दुष्प्रचारहरूप्रति पनि युवा समूह पक्कै पनि सचेत बन्ने कुरामा विश्वास गर्न सकिन्छ। दर्शकवृन्द, पुराना राजनीतिक पार्टीका नेताहरूप्रति किन आक्रोश पैदा भइरहेको छ, यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले टेलिभिजनको स्क्रिनमा उभिएर धेरै पटक खबरदारी गरे, तर त्यो खबरदारीलाई नेताहरूले आफूहरूको विरोध गरेको भन्ने ठानियो। रवि लामिछाने पत्रकारको हैसियतबाट नेताहरूलाई खबरदारी गर्ने काम मात्र गरेनन्, नेताहरूको कारणले गर्दा देशभित्र मौलाएको विकृतिका विरुद्धमा पनि उनले आफूलाई क्रियाशील गराए। आफूलाई त्यो क्रियाशील गराउने क्रममा वैदेशिक रोजगारीमा पुगेका युवा युवतीहरू जुन देशमा वैदेशिक रोजगारीमा पुगेका छन् त्यतैतिर त्यतैका बासिन्दाहरू र दलालहरू समेतबाट जो ठगिएका छन्, लुटिएका छन्, उनीहरूको उद्धार गर्ने काममा रवि लामिछानेले आफूलाई क्रियाशील बनाए। त्यो एकजना प्रतिनिधि पात्रको रूपमा उनले लुटिएका, थिचिएका, बलात्कृत भएका ती नर नारीहरूको उद्धार गर्ने क्रममा उनले लोकप्रियता हासिल गर्दै गए। त्यो लोकप्रियताले उनलाई राजनीतिक मैदानमा उत्रिन बाध्य बनायो। आज त्यही युवा समूह जो जेन जी समूहको रूपमा अहिले सडकमा उत्रिन खोजिरहेको छ, रवि लामिछानेलाई लोकप्रिय नेताको रूपमा स्थापित बनाएको छ। बढी सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउने र धेरैजसो सामाजिक सञ्जालहरूमा जोडिने युवा समूह यो जेन जी समूह भनेको। यो जेन जी समूहलाई उत्तेजित बनाउने गरी, आक्रोशित बनाउने गरी केपी ओली नेतृत्वको सरकारले सामाजिक सञ्जालमाथि जो प्रतिबन्ध लगाएको छ, यो प्रतिबन्धको कारणले पनि यो जेन जी समूहको आन्दोलन सुरुवात भएको हो भन्ने कुरा बुझ्न कठिन छैन। देशमा व्याप्त जति पनि भ्रष्टाचारजन्य क्रियाकलापहरू छन्, कुरीतिहरू छन्, व्यथितिहरू छन्, विकृतिहरू छन्, बिचौलियाका स्वार्थमा काम गर्ने जो सरकारका प्रवृत्तिहरू छन्, यी सबै प्रवृत्तिहरूलाई निशाना बनाइरहेका छन् जेन जी समूहहरूले। जेन जी समूहहरूले यी सबै विकृतिहरूका विरुद्धमा सामाजिक सञ्जालबाट आफ्ना अभिव्यक्तिहरू पटक पटक सार्वजनिक गर्दै आएका छन्, खबरदारी गर्दै आएका छन्। तर सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले त्यही सामाजिक सञ्जाललाई निशाना बनाइदिए, जुन सामाजिक सञ्जालबाट उनीहरूले आफूले देखेको दुराचार, अनाचार, भ्रष्टाचारको विरुद्धमा केही शब्दहरू लेख्ने अवसर पाएका थिए, त्यसैलाई पनि कुण्ठित गरिदिएपछि सरकारको विरुद्धमा आक्रोशित बन्नु स्वाभाविकै हो। उनीहरूको सडकको प्रस्तुति कस्तो हुने हो त्यो हेर्न बाँकी नै छ दर्शकवृन्द। तथापि जताततै यसको तरङ्ग देखा परिरहेको छ। नेकपा एमालेमा पनि यसको तरङ्ग देखियो, नेपाली काङ्ग्रेसको बैठकमा पनि यसको तरङ्ग देखियो, नेकपा माओवादी केन्द्रमा पनि यसको तरङ्ग देखिएकै छ। यी तीनवटै पार्टीमा पनि 28 वर्ष मुनि समूहका युवाहरू पनि त छन्, उनीहरूमा त यो तरङ्गमा ऐक्यबद्धता आउनु स्वाभाविक हुन्छ। यो आजको जेन जी समूहमा नेपाली काङ्ग्रेसभित्रका 28 वर्ष मुनिका युवाहरू पनि सहभागी हुनेछन्। उनीहरू नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिसँग सङ्घर्ष गर्न तत्पर भएर यो जेन जी समूहमा सहभागी हुन आउँछन्। नेकपा एमाले भित्रका युवा समूह पनि यतातिर आकर्षित भइरहेका छन्, जोडिएका छन्। जानकारीमा आए अनुसार नेकपा एमालेको नेतृत्व पङ्क्तिले जतिसुकै रोक्न खोज्दा पनि उनीहरू रोकिएका छैनन्। नेकपा माओवादी केन्द्रमा पनि यही परिस्थिति छ भनेपछि अरू सबै राजनीतिक पार्टीहरू भित्र जोडिएका, चाहे सदस्यता प्राप्त गरेकै किन नहुन्, उनीहरूले त्यो सदस्यताको वास्ता नगरेर यो जेन जी समूहमा आफूहरूलाई सहभागी बनाउन आउने प्रतिबद्धता व्यक्त गरिरहेका छन्। स्वतस्फूर्त रूपमा हुने यो आन्दोलनलाई रोक्न खोजियो भने त्यसले कस्तो खालको दुर्घटना निम्त्याउला भन्ने कुरामा सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू समयमै सचेत बन्नुपर्छ दर्शकवृन्द। यबीच मैले चर्चा गर्नै पर्छ दर्शकवृन्द, भर्खरै नेकपा एमालेको विधान महाधिवेशन सम्पन्न भएको छ। विधान महाधिवेशनमा एकजना नेताले नेकपा एमाले भित्र विकसित भएको विकृति के हो भन्ने कुरा औँल्याउनु भएको छ। उहाँले औँल्याउनु भएको विकृति धेरै पहिलेदेखि रवि लामिछानेले सञ्चारकर्मीको हैसियतबाट औँल्याउँदै आएका विकृतिहरू थिए। ती विकृतिहरू मुद्दागत रूपमा म यहाँहरूलाई जानकारी गराउँछु कि केशव बडालजीले लेखेरै पार्टीमा दस्तावेजीकरण नै गर्नुभएको छ विधान महाधिवेशनकै दौरानमा। क उहाँले लेख्नुहुन्छ, कुण्ठा र अतृप्त महत्वाकांक्षा भयो, कुण्ठा भयो र अतृप्त महत्वाकांक्षा भयो पार्टीका नेता कार्यकर्ताहरूमा। कसमा? नेकपा एमालेमा। उहाँले केन्द्रित गर्नुभयो नेकपा एमालेलाई, तर यो कुण्ठा र अतृप्त महत्वाकांक्षा नेकपा माओवादी केन्द्रमा पनि छ, नेपाली काङ्ग्रेसमा पनि छ, नेकपा एमालेमा पनि छ। यो रवि लामिछानेले धेरै पहिलेदेखि भन्दै आएका हुन्, नेताहरू सुध्रिनुहोस्। र 2 नम्बरमा लेख्नुहुन्छ उहाँले, वैयक्तिक स्वार्थहरू बढे। स्वाभाविक रूपमा वैयक्तिक स्वार्थहरू राजनीतिक पार्टीहरूमा देखिएको सबैभन्दा ठुलो विकृति हो। यो भनिरहनु पर्ने विषय होइन, यो पनि रवि लामिछानेले भन्दै आएको हो। लाभ र अवसरको अनुचित आसक्ति, यो पनि भनिरहनु परेन। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस बिग्रिएको कारण नै यही हो, लाभ र अवसरको आसक्ति छ। यो पनि पटक पटक रवि लामिछानेले खबरदारी गर्दै आएका छन्। त्यो खबरदारी गर्दा अरू राजनीतिक पार्टीका नेताहरूलाई खबरदारी गरे जस्तो सुनिन आउँछ, तर वास्तविकता यही हो। आज नेकपा एमालेको नेतृत्व पङ्क्तिले लेख्दा त्यो पार्टी पङ्क्तिलाई स्वाभाविक लागेको छ। नेपाली काङ्ग्रेसको नेताले लेख्यो भने स्वाभाविक लाग्ला, माओवादी केन्द्रको नेताले लेख्यो भने स्वाभाविक लाग्ला, तर रवि लामिछानेले लेख्दा पुराना राजनीतिक पार्टीका नेताहरूलाई गाली गर्ने, आफू मात्रै जान्ने पल्टिने भन्ने खालको प्रतिक्रिया आइरहेको छ। र अर्को 4 नम्बरमा लेख्छन्, साङ्गठनिक अराजकता। अब यो नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका पुराना राजनीतिक पार्टीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगाउँदै आएको आरोपमध्येको एउटा आरोप हो साङ्गठनिक विस्तार नभएको पार्टी, सङ्गठनै नभएको पार्टी। अब यो आरोप आफैभित्र लाग्न थाल्यो नि त। अब साङ्गठनिक अराजकता भनेको के त? सङ्गठनमा अनुशासन छैन, नेकपा एमालेमै अनुशासन छैन भन्ने कुरा नेतृत्व पङ्क्तिबाट आइसकेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगाउँदै आएको आरोपको कुनै अर्थ रह्यो, तुक रह्यो कुनै? त दर्शकवृन्द, त्यसै गरी अर्को नम्बर छ अपारदर्शी आर्थिक गतिविधिहरू। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण समेत आकर्षित गरिएको छ। सबभन्दा मुख्य प्रश्न के हो भने रवि लामिछाने सञ्चारकर्मीको भूमिकामा रहँदा कतै अपारदर्शी आर्थिक लेनदेन गरे कि गरेनन्? यदि त्यस्तो गरेका छन् भने त्यो सब प्रमाण आउन सक्नुपर्छ, जोसुकै आओस्। रवि लामिछानेले यस्तो गरेको थियो, उसो गरेको थियो, यो ठाउँमा लेनदेन गरेको थियो, यसरी धम्काउँथ्यो, यस्ता खालका आलोचनाहरू मैले पनि सुनेको छु, मलाई पनि सुनाउनेहरू छन्। तर मैले प्रत्येक त्यसरी सुनाउनेहरूसँग मैले तपाईँसँग प्रमाण छ केही, प्रमाण छ भने ल्याउनुहोस् न त, म रवि लामिछानेको विरुद्धमा बोल्छु। त्यस्तो प्रमाण भेटियो भने म रवि लामिछानेको उचित्व काटेरै बोल्छु, तर प्रमाण कसैले देखाउन सक्दैनन्। कोही बुटोलबाट मलाई फोन गर्छन्, रवि लामिछानेले फल्नो इँटा भट्टाबाट लेनदेन गरेको मलाई जानकारी छ। तपाईँलाई जानकारी हुने कुरा फरक कुरा हो। लेनदेन गरेको कि त एउटा फोटो होला, कि त एउटा भिडियो होला, कि त एउटा चिरकटो होला, लेनदेनको केही प्रमाण त हुनु पर्यो नि। त्यसै आरोप लगाउने कुरामा त मैले तपाईँलाई लगाउन सक्छु र तपाईँले मलाई लगाउन सक्नुहुन्छ। त्यसकारण जतिले मलाई फोन गरे त्यसरी रवि लामिछानेको ईर्ष्या राख्नेहरूले उनीहरूलाई मैले यही किसिमको जवाब दिएको छु। दर्शक, कुनै पनि दोष लगाउनको निम्ति प्रमाण चाहिन्छ। तथ्य र प्रमाण मैले धेरै पटक बोलेको छु। अहिले सहकारीको ठगी लगाइएको छ। छविलाल जोशीले सहकारी ठगेको प्रमाण के हो? रवि लामिछानेले सहकारी ठगेको प्रमाण के हो? सहकारी ठगी प्रमाणित हुनको लागि के के प्रमाणको आवश्यकता पर्छ भन्ने कुरा एउटा त कानुनमै लेखिएको छ, कानुन अनुसारको प्रमाण हुनु पर्यो। अर्को कुरो सर्वोच्च अदालतले नजिरै प्रतिपादित गरेको छ, कस्तो व्यवहारलाई सहकारीको ठगी भन्न सकिन्छ। गीता शर्माको हकमा सर्वोच्च अदालतको नजिरै प्रतिपादित भएको छ। त गीता शर्माको हकमा सर्वोच्च अदालतले गरेको नजिर र रवि लामिछाने विरुद्ध आकर्षित गरिएको सहकारी ठगीको अभियोग कहीँ कतै तालमेल नै खाँदैन, मिल्दै मिल्दैन। छविलाल जोशीको विरुद्धमा त झनै मिल्दैन। रवि लामिछानेले त कमसेकम गोर्खा मिडिया प्रालीको रकम खर्च गरे, छविलाल जोशीले त त्यो पनि गरेका छैनन्, तैपनि उनलाई आरोप लगाएर जेलमा पुर्याइएको छ। छविलाल जोशीलाई जेलमा किन पुर्याइयो भनेपछि उनीबाट केही प्रमाण पाइएन रवि लामिछाने विरुद्ध। त्यही बदला लिनको लागि छविलाल जोशीलाई बिचरा 30 वर्षसम्म प्रहरी सेवामा काम गरेका, डिआइजी को जिम्मेवारी सम्हाल्दै गर्दा अवकाश लिएका व्यक्तित्व हुन्। ती व्यक्तित्वलाई सहकारी ठगी भनेर जेलमा पुर्याइएको छ गोर्खा मिडिया प्रालीको स्वामित्व भएको कारणले गर्दा। उनले स्वामित्व जीवी राईको जिम्मामा हस्तान्तरण गरिसकेका छन्। स्वामित्व हस्तान्तरण गरेको कम्पनी रजिस्ट्रारको कार्यालयमा लिखित रूपमै दिएका छन् उनले। सहकारीको रकम गोर्खा मिडिया प्रालीमा जीवी राईले ल्याउनुभन्दा पहिले उनले त्यो गोर्खा मिडिया प्राली छोडिसकेका छन्, तर पनि उनलाई अहिले सहकारी ठगी सङ्गठित अपराध भनेर जेल पुर्याइएको छ। कहाँ गएको? किन हेर्दैनन् कानुन? प्रहरीले कानुन हेर्नु पर्दैन, सरकारी वकिलले कानुन हेर्नु पर्दैन। त्यसकारण यो खालको अन्याय र अत्याचार विरुद्ध लक्षित हो युवाहरूको जेन जी समूहको आन्दोलन। अर्को र अन्तिम प्रश्न उठाउनु भएको छ केशव बडालजीले, आत्मकेन्द्रित सङ्कीर्णताको प्रतिबिम्ब गुटगत गतिविधि। प्रश्न छ, नेकपा एमालेमा जतिसुकै गुटगत गतिविधिलाई अन्त्य गरौँ भनेर केपी शर्मा ओलीले नेकपा एमाले निर्माण गर्ने व्यक्तिहरूलाई धमाधम कारबाही गर्दै निष्कासन गर्दै गर्नुभयो, देखिएको कुरा छ। नेकपा एमाले निर्माण गर्नमा झलनाथ खनालको कुनै योगदान छैन, माधव कुमार नेपालको योगदान छैन, वामदेव गौतमको कुनै योगदान छैन, भीम रावलको कुनै योगदान छैन, विद्यादेवी भण्डारीको कुनै योगदान छैन। यी सबैलाई यसरी निमोठेर फालिदिनु भयो केपी शर्मा ओलीले एमाले पार्टीबाट, जसलाई नेकपा एमाले हाम्रो पार्टी हो भन्ने अधिकार समेत भएन। म नेकपा एमालेको सदस्य बन्छु बाबा, मलाई राजनीतिमा सक्रिय बन्न देऊ। म यही नेकपा एमालेको उपाध्यक्षको हैसियतबाट सबैभन्दा बढी मत प्राप्त गरेको उपाध्यक्ष हो, महाधिवेशनबाट प्राप्त गरेको मत थियो त्यो। उपाध्यक्षमा विजयी भएको अवस्थामा मलाई राष्ट्रपतिको जिम्मेवारी दियो पार्टीले। दुई कार्यकाल मैले पार्टीले जिम्मेवारी दिएको राष्ट्रपति पद कुशलतापूर्वक सम्हाले। अब म पार्टी काममा फर्किन चाहन्छु भन्दाखेरि केपी ओलीले त्यो विद्या भण्डारीलाई पनि आउन नदिने षड्यन्त्र, तानाबाना हरेक क्रियाकलाप गरिराखेका छन्। तर पनि गुटबन्दी त चलिरहेछ नि त नेकपा एमाले भित्र, गुटबन्दीको अन्त्य त भएन। जतिसुकै निरङ्कुशतावादको लौरो, जतिसुकै अधिनायकवादको लौरो बजारेर एक मना तरिकाले, एक लौटी तरिकाले पार्टी हाँक्छु भनेर सोचे पनि गुटबन्दी त सुरु भइहाल्दो रहेछ नि त। यसबाट पनि बुझ्नु जरुरी छ। यो पनि रवि लामिछानेले खबरदारी गर्दै आएको कुरा हो। पार्टीभित्र फरक मतलाई स्थान दिनुहोस्, सुन्नुहोस्, फरक मतले के भनिरहेको छ त्यही कुरा मैले भनिरहेको छु। हिजो रवि लामिछानेले भन्थे, आज मैले भनिरहेको छु। दर्शकवृन्द, सुन्दा अप्रिय लाग्छ नेताहरूलाई, तर नेताहरू यी शब्दहरूलाई अप्रिय नमान्नुहोस्, गम्भीर रूपमा सुन्नुहोस्, गम्भीर रूपमा विश्लेषण गर्नुहोस्। आज प्रदर्शनमा उत्रिन लागेका जेन जी समूहको आवाज सुन्नुहोस्, उनीहरूको आवाजले के भनिरहेको छ, के कुरामा तपाईँहरूसँग गुनासो छ उनीहरूको, देश कस्तो देख्न चाहेका छन् उनीहरूले, उनीहरूको चाहना के हो, उनीहरूको आवाज सुन्नुहोस्, समीक्षा गर्नुहोस्, समाधान गर्न बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।